अतिथिज्यूहरूले भनिसक्नु भएको छ र हामी जितको सुनिश्चित भइसकेको छ र अब त्यसलाई घोषणामा गर्न बाँकी छ। तर पनि हामी यो बेलामा सचेत हुन जरुरी छ, किनकि यो क्षेत्रका मोहम्मद इस्तियाक राई पूर्व मन्त्री, उहाँले हरे यातायात क्षेत्रदेखि लिएर उद्योग निर्माण, पूर्वाधार, भौतिक पूर्वाधारमा उहाँले धेरै काम गर्नुभएको छ र त्यसमा प्रत्यक्ष म योभन्दा पहिला उहाँसँग उहाँ चाहिँ नि यातायात मन्त्री हुँदा म यातायातको केन्द्रीय महासचिवको हिसाबले उहाँसित धेरै सहकार्य गरेर यो विकास निर्माणका कुरा र यातायात व्यवसायीहरूका कुरामा धेरै सहकार्य भएको छ र उहाँले जुन भिजन लिएर आएर यो देशको यातायातलाई नै परिवर्तन गर्ने र नयाँ आधुनिक प्रविधि मैत्री यातायात बनाउने उहाँको जुन कन्सेप्ट थियो त्यसमा हामी लामो समयसम्म काम गर्न सकेनौँ। तत्काल निर्वाचनपछि फेरि हामी अर्को सरकार आइसकेपछि भयो र अब आउने दिनमा उहाँ अघि नै हाम्रो चाहिँ नि कि उहाँ चाहिँ नि टप 10 भित्र पर्नुहुन्छ र अवश्य नै उहाँ मन्त्री हुनुहुन्छ। र हामी के शुभकामना मागौँ भने यो क्षेत्रको बाँकेको विकासका लागि भौतिक पूर्वाधार र यातायात, किनकि अहिलेको चाहिँ नि 74 पछिको यातायात अस्तव्यस्त छ, उहाँले त्यही मन्त्रालय पाउने गरी हामी यो क्षेत्रबाट लबिङ गरौँ र उहाँको लागि। र मैले के भन्छु भने मात्रै भौतिक निर्माण र पूर्वाधारको मात्रै होइन, अब उहाँले उद्योगी व्यवसायीहरूका समस्याका लागि पनि आफू त्यो मन्त्रालयमा आफूले पाएको जिम्मेवारी अनुसार उद्योगी व्यवसायीहरूका समस्यामा पनि उहाँ जुझारु रूपले चाहिँ नि खटुने हुनेछ र उहाँको विजयका लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र उद्योगी व्यवसायीहरूलाई यो जुन फागुन 21 गतेसम्म जबसम्म हामीले मतपेटिकामा मत हाल्दैनौँ तबसम्म हामी आफ्ना क्षेत्र, टोल, घर घरमा एकदम चाहिँ नि सिपाहीका हिसाबले हामीले चाहिँ नि यो मतलाई संरक्षण गरौँ र कहीँ कोही चाहिँ नि त्यसमा चाहिँ नि बाहिर लाग्नु भएको छ भने उहाँहरूलाई हामीतिर चाहिँ नि तान्नलाई प्रभावित गरौँ भन्दै यो लामो छोटो कार्यक्रम पनि भएको हुँदा म धेरै कुरा भन्न चाहदिनँ। होलीको 2082 को होलीको सबैलाई शुभकामना सहित उहाँ लगायत विजय धिताललाई विजयको अग्रिम शुभकामना सहित आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद, अभिवादन।